पार्टीको अनुशासन र निर्वाचन समितिमा संस्थापन पक्षले बहुमतबाट गठन गर्न खोजेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौला पक्षले असहमति जनाएपछि नेपाली काङ्ग्रेसको विवाद सतहमै आएको छ। पौडेल र सिटौला पक्षले सहमतिबाट समिति गठन गर्न माग गर्दा सभापतिले बहुमतबाट पेलेरै लैजान खोजेको भन्दै पौडेल र सिटौला पक्षले बैठक बहिष्कार गर्न थालेपछि सहमति हुन सकेको छैन। पौडेल र सिटौला पक्षले अनुशासन निर्वाचन समितिमध्ये एकको नेतृत्व आफूले गर्न पाउनुपर्ने दावी गर्दै आएका छन्। सहमति जुटाउन काङ्ग्रेस नेताहरू पटक पटक बैठक बस्दा पनि सहमति जुट्न सकेन।
त्यसैले मेरो मान्छे तेरो मान्छे भन्दा पनि सहमतिबाट गरौँ भन्ने हाम्रो प्रस्ताव हो। त्यस्तो निर्णय अनुशासन समितिले गर्दा सर्वसम्मतिबाट निर्णय गर्नुपर्ने भनेर लेखौँ। यो दुईटा हाम्रो अहिलेको प्रस्ताव हो, बटम लाइन। अब त्यो कुरामा चाहिँ नि अहिले अन्तिम टुङ्गो लगाइसकेको छैन।
शासन समिति भनेको त न्याय दिने ठाउँ हो नि, अन्याय गर्ने होइन नि। त्यस कारणले गर्दाखेरि न्याय दिने ठाउँमा न्यायोचित मान्छे हुनुपर्छ, न्यायोचित पात्रहरू जानुपर्छ। निर्वाचन समिति भनेको पनि त्यो निष्पक्ष हुनुपर्छ। निर्वाचन समिति आफैले चाहिँ नि धाँधली गर्न सुरु गर्यो भने के हुन्छ? त्यस कारणले गर्दा यस्ता विषयहरू गम्भीर विषय हुन्, गम्भीर विषयलाई गम्भीरताका साथ लिनुपर्छ।
नेपाली काङ्ग्रेस लामो समयदेखिको आन्तरिक किचलोका कारण राष्ट्रिय राजनीतिमा राष्ट्रिय सरोकारका विषयमा आधिकारिक धारणा समेत तय गर्न सकेको छैन। आन्तरिक किचलोमै अल्मलिएको काङ्ग्रेस असहमतिलाई चिर्दै आम सरोकारका विषयमा सशक्त आवाज उठाउने नेताहरूको दाबी छ।
सबल र सक्षम रूपमा काङ्ग्रेसलाई चाहिँ अगाडि बढाउनको लागि सबैको भूमिका र सबैको जिम्मेवारीको चाहिँ आवश्यकता हो अहिलेको। त्यसैले आफू चाहिँ बलियो हुने र आफू मात्रै हुने भन्ने कुरा, एकातिर सभापतिलाई गर्दै गरेन भन्ने, हिजोको निर्वाचनको परिणामको पनि जिम्मेवारी ल्याऊ भन्ने, अरू पनि ल्याऊ भन्ने, अनि अर्कोतिर चाहिँ सभापतिलाई चाहिँ आफ्नो क्रियाकलाप र आफ्नो सङ्गठनलाई विस्तार गरेर लैजाने कुराहरूमा पनि अवरोध गर्ने हो भनेदेखि के गर्दाखेरि बेटर हुन्छ त? त्यसैले अब बन्दी हुँदैन पार्टी चाहिँ, अब पार्टीले चाहिँ निर्णय गरेर चाहिँ अगाडि चाहिँ बढ्छ नै।
काङ्ग्रेस नेतृत्वको उदासीनता र आन्तरिक किचलोका कारण काङ्ग्रेस नेता कार्यकर्तामा निराशा छाएको छ। क्यामेरामा परमन डङ्गोलका साथ रूपक कुलाल, काठमाडौँ।